नेपाली राजकुमारी भृकुटी र कलाकार अर्निको चीनको राजधानी पेइचिङ लगायत विभिन्न क्षेत्रको भ्रमण र तत्कालीन तिब्बती राजकुमारसँग राजकुमारी भृकुटीको वैवाहिक सम्बन्धले जोडिएको हाम्रो दुई देश बीचको सम्बन्ध दिनानुदिन अझ बलियो, सुमधुर र घनिष्ठ हुँदै गएको छ। सन् 1955 अगस्त 1 का दिन दुई मुलुक बीच कूटनीतिक सम्बन्ध स्थापना भएपछि हामी बीचको परम्परागत सम्बन्ध आधुनिक सम्बन्धमा रूपान्तरण भएको छ। कूटनीतिक सम्बन्ध स्थापना भएको झन्डै 7 दशकको अवधिमा दुवै देशका उच्च नेताहरूको एक अर्का देशमा नियमित रूपमा भइरहेको भ्रमणले आपसी हितका विविध विषयहरूलाई उजागर गर्दै सहयोगका क्षेत्रहरू अझ व्यापक बनाउने कार्य हुँदै आएको छ। सन् 1979मा चीनका वरिष्ठ नेता तङ स्याओपिङको नेतृत्वमा चीनको ढोका विश्वलाई खुलेपछि खुलापनको 45 वर्षको अवधिमा चीनले चौतर्फी रूपमा हासिल गरेको उपलब्धिहरूलाई एक असल छिमेकीको नाताले नेपालले नजिकबाट निहालिरहेको छ भने पछिल्ला दिनहरूमा नेपाल र चीन बीचको सम्बन्धलाई जनस्तरसम्म अभिवृद्धि गर्न विभिन्न प्रयासहरू भइरहेका छन्। नेपालको भौतिक पूर्वाधार विकासमा महत्त्वपूर्ण सहयोग गर्दै आएको चीनले नेपालको शैक्षिक तथा प्राविधिक क्षेत्रको विकासमा पनि अहम भूमिका निर्वाह गर्दै आएको छ। विश्वको दोस्रो ठुलो अर्थतन्त्र र उदाउँदो आर्थिक महाशक्तिको हैसियतले पनि पछिल्लो समयमा चीनलाई बुझ्न खोज्ने, चीनमा विभिन्न विषयमा प्राविधिक शिक्षा अध्ययन गर्न जाने नेपाली विद्यार्थीहरूको सङ्ख्या पनि बढिरहेको छ। त्यसै गरी विशेष नेपाली संस्कृतिको अध्ययन र नेपालका विशिष्ट विश्व प्रसिद्ध पर्यटकीय क्षेत्रको भ्रमणमा आउने चिनियाहरूको सङ्ख्या पनि दिनानुदिन बढिरहेको छ। यसरी हेर्दा यी दुवै मुलुकबीच विगतका केही वर्षदेखि जनस्तरको सम्बन्ध अझ हराभरा र विकसित हुँदै आएको पाइन्छ। दशकौँदेखि चीनलाई नेपालीमा चिनाउने र नेपाललाई चिनियाहरूमा माझ परिचित गराउने उद्देश्यले समय समयमा एकअर्काको देशमा सांस्कृतिक शैक्षिक प्रदर्शनी हुँदै आएका छन् भने यस्ता प्रदर्शनीहरूमा सर्वसाधारणले गहिरो रुचि राख्ने गरेका छन्। नेपाल चीन सांस्कृतिक शैक्षिक परिषद जनवादी गणतन्त्र चीनबाट विभिन्न विषयमा स्नातक गरेका नेपाली विद्वान र पेसाकर्मीको मैत्री संस्था हो। चीन छात्रवृत्ति परिषद जनवादी गणतन्त्र चीनको शिक्षा मन्त्रालय नेपाल स्थित चिनिया राजदूतावासको सहयोगमा नेपाल चीन सांस्कृतिक शैक्षिक परिषदले 1.5 दशकभन्दा लामो समयदेखि चिनिया शैक्षिक मेला सफलतापूर्वक आयोजना गर्दै आएको छ। पहिलो चिनिया शैक्षिक प्रदर्शनी सन् 2003मा आयोजना गरिएपछि प्रत्येक वर्ष प्रदर्शनीमा सहभागी हुनेहरूको सङ्ख्या बढ्दै गइरहेको छ भने चीनमा अध्ययन गर्न जाने नेपाली विद्यार्थीहरूको सङ्ख्या पनि बढिरहेको छ। चीनमा अध्ययन गरी फर्केका दक्ष तथा उच्चस्तरीय जनशक्तिले विभिन्न क्षेत्रमा काम गर्दै राष्ट्र निर्माणमा ठूलो योगदान पुर्याइरहेका छन्। पछिल्लो जानकारी अनुसार चीनमा 160वटा देशका 5 लाख विद्यार्थीहरू विभिन्न विषयमा अध्ययनरत छन्। प्रत्येक वर्ष चीन सरकारले नेपाल सरकारले विभिन्न विषयमा 200 भन्दा बढी छात्रवृत्ति प्रदान गर्दै आएको छ। पछिल्ला दिनमा सरकारी छात्रवृत्ति विद्यार्थी बाहेक सेल्फ फाइनेन्सका विद्यार्थीहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ। यसलाई मध्यनजर गर्दै हरेक वर्ष यस्तो प्रदर्शनी आयोजना गर्दै आएको छ। यस किसिमको शैक्षिक प्रदर्शनीबाट नेपाली विद्यार्थीले चिनिया शिक्षाको बारेमा मात्र नभई आगामी दिनमा हाम्रो मैत्रीपूर्ण सम्बन्ध अझ थप मजबुत हुने विश्वास लिएका छौँ। यसै सन्दर्भमा असल छिमेकी चीन र त्यहाँको उच्च स्तरको शैक्षिक अवस्थाबारे नेपाली विद्यार्थी र उनीहरूका अभिभावकलाई जानकारी गराउने उद्देश्यले नेपाल स्थित चिनिया राजदूतावासको सहकार्यमा नेपाल चीन सांस्कृतिक शैक्षिक परिषदले काठमाडौँको बौद्धिक होटल हयातमा यही 2081 साल असार 4 गते मङ्गलबार एक दिने चिनिया उच्च शैक्षिक प्रदर्शनीको आयोजना गर्दैछ। यस शैक्षिक प्रदर्शनीमा इन्जिनियरिङ, चिकित्साशास्त्र, भाषा, संस्कृति, वाणिज्य, विज्ञान, प्रविधि, उड्डयन, खेलकुद, कृषि, औषधि जस्ता विषय अध्यापन गराउने सामान्यतः विश्व प्रसिद्ध 31वटा चिनिया विश्वविद्यालयहरू तथा कलेजहरू भाग लिनेछन्। यस शैक्षिक प्रदर्शनीमा चीनका विभिन्न सहरमा रहेका चीन र विश्वमै अब्बल ठहरिएका 31वटा विश्वविद्यालयका स्टलहरू रहनेछन्। ती प्रत्येक स्टलहरूमा नेपाली विद्यार्थी र तिनका अभिभावकलाई विस्तृत रूपमा चीनमा अध्ययन गर्दा हुने फाइदा, विश्वविद्यालय उपलब्ध गराउने छात्रवृत्ति लगायतका विभिन्न विषयमा विज्ञहरूले जानकारी दिनुहुनेछ। असार 4 गते मङ्गलबार बिहान 9:30 बजे माननीय उप प्रधानमन्त्री परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र नेपालका लागि महामहिम चिनिया राजदूत छङसुङ संयुक्त रूपमा उद्घाटन गर्नुहुने सो समारोहमा नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू, नेपाल स्थित चिनिया दूतावासका कर्मचारी, उच्च अधिकारीहरू, शिक्षाविद, विभिन्न विश्वविद्यालयका उच्च अधिकारीहरू लगायत उपस्थित रहनेछ। निःशुल्क प्रवेशको व्यवस्था मिलाइएको सो शैक्षिक प्रदर्शनीमा सहभागी भई आफ्ना छोराछोरीको उच्च शिक्षाका बारेमा आवश्यक परामर्श लिन हामी अभिभावकसँग अनुरोध गर्दैछौँ। साथै विद्यार्थी स्वयं सो प्रदर्शनीमा सहभागी भई आवश्यक जानकारी लिउन् भन्ने हाम्रो उद्देश्य हो। सो शैक्षिक प्रदर्शनी भव्य रूपमा सम्पन्न गर्न यहाँ उपस्थित हुनुभएका विभिन्न सञ्चार माध्यमका साथीहरूले सक्दो प्रचार प्रसार गरी सहयोग गरिदिन अनुरोध गर्दछौँ। धन्यवाद।
गएको विद्यार्थी युरोप अमेरिका गयो भने फर्केर नआउने। र यहाँ म सानो उदाहरण बताउँछु। डाक्टर साफल्य अमात्य भन्ने एकजना चर्चित व्यक्तित्व हुनुहुन्छ। उहाँ अमेरिकामा दुई छोरा उहाँका बस्दछन्, पढ्दछन्। उहाँ वैशाखमा बित्नुभयो। उहाँका दुईवटा छोराहरू मङ्सिरमा मात्रै नेपाल फर्के, काजक्रिया गरे र भयभरको सम्पत्ति पनि बेचेर उनीहरू उतै गए, अमेरिकै गए। अहिले अभिभावकहरूलाई चाहिँ आफ्नो काजक्रिया सक्दा सक्नु पनि छोराछोरी कहिले आउलान् भनेर डिप फ्रिजमा कुरिएर बस्नुपर्ने विकराल दर्दनाक अवस्था चाहिँ हाम्रो सामु विद्यमान छ। यसलाई मैले कुन सन्दर्भमा जोड्न खोजेँ भने हाम्रो चाहिँ गत आर्थिक वर्ष हाम्रो यी विद्यार्थीहरू मार्फत चाहिँ गएको विदेशमा शैक्षिक को लागि 1 ट्रिलियन अर्थात् 1 ट्रिलियन र 42 करोड रुपियाँ यति धेरै भोल्युममा हाम्रो पैसा चाहिँ फरेन इन्भेस्टमेन्टमा गएको रहेछ एजुकेसन सेक्टरमा हाम्रो। यो आफैमा एउटा डरलाग्दो तथ्य। यसले कतिवटा विश्वविद्यालय नेपालमा खोल्न पुग्छ हिसाब गर्ने भने यो तथ्य हाम्रो सामु छँदैछ। मैले धेरै तथ्यमा जान चाहिनँ। र विगत 4 वर्षको हामीले इतिहास हेर्ने हो, रेकर्ड गर्ने हो, हेर्ने हो भने 4 वर्षमा नेपालमा पढ्न आउने विद्यार्थी, विदेशी विद्यार्थीको सङ्ख्या कोरिया, चीन सहित गर्दाखेरि 4 वर्षमा 3640, 3640 students we have received from China and South Korea to further study in Nepal, in Nepalese universities, which is very, very smaller number in comparison to the students we have been sending abroad in Europe, America, Australia, UK, Denmark, some Gulf countries. If we tally this number with Nepalese students going abroad and coming, foreign students coming here, we can find big, vast difference, and we have to make balance to this. अब यहाँ हेर्दाखेरि हामीलाई चाहिँ चीनले पनि केही कोटा दिएको छ। भारतले दिने कोटाको बारेमा, भारतीय सरकारले दिने कोटाको बारेमा हामीलाई जानकारी छ। विगतमा कोलम्बो प्लान वा अरू त्यस्तै खालका स्कलरसिपका कोटाहरू पनि हुन्थे। चीन सरकारले हामीलाई दिएको कोटाको हिसाब गर्ने भने शिक्षा मन्त्रालय मार्फत आउने सरकारी कोटाको हिसाब गर्दा 45 जना विद्यार्थी गत वर्ष रहेकोमा त्यो चाहिँ सबै फुलफिल नभएर 23 विद्यार्थीले मात्र अप्लाई गरेको रहेछ। यो सङ्ख्या फेरि स्कलरसिप आएर पनि नजाने विद्यार्थीहरूको सङ्ख्या पनि धेरै छ। त्यसको पछाडि ल्याङ्ग्वेजको ब्यारियर पनि होला, क्लास सुरु हुने सेमेस्टर टाइमिङको पनि अलिकति ग्याप होला, वा पोलिटिकल प्रोपोगन्डा वा नेगेटिभ पब्लिसिटी, चाइनाको बारेमा नेगेटिभ पब्लिसिटीको कुरा पनि होला। र अर्को कुरा भनेको चाहिँ यो प्रोसिजर र अनि त्यसको चाहिँ स्कोपको बारेमा पनि रहेको पर्याप्त बुझाउन नसकेको अवस्था पनि हुनसक्छ। यसमा चाहिँ अर्को सबभन्दा ठुलो कुरा चाहिँ चीनबाट आउने स्कलरसिप भनेको नेताका छोराछोरीको लागि मात्रै हो वा ठुलाबडाको छोराछोरीलाई मात्रै हो भन्ने जुन बाहिर परेको छ भ्रम, त्यसलाई पनि बेलामा निवारण गर्नुपर्ने अवस्था चाहिँ मैले देखेको छु। त्यसकारण डाक्टर हरिश हुनुहुन्छ, उहाँले दूतावाससँग कोअर्डिनेट गरेर यो होइन है, यो भ्रम निवारण हुनुपर्छ र फ्याक्ट चाहिँ यो भनेर बताउन सकियो भने धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किनभने अहिले 31वटा चीनका रिनाउन्ड युनिभर्सिटिजहरू आइरहेछ। यो हाम्रो छिमेकी देश हो, भर्खरै 45 मिनटको फ्लाइटमा हामी ल्हासा पुग्न सक्छौँ र दिनको 8वटा फ्लाइट चिनकोमा आउने जाने हाम्रो भइरहेछ। 8वटा 9वटा डेस्टिनेसनमा हाम्रा उडानहरू छन्। 2 घन्टामा शुक्रबार छुट्टी मिलाएर नेपाल आएर आइतबार जान सकिने परिस्थिति यहीँ नजिकै पनि छन्। भारत जस्तै स्थिति हो हाम्रो पनि।
र म एउटा सानो उदाहरण दिन्छु। योभन्दा अगाडिको डिसिएम छङ्जी हुँदाखेरि उहाँले एक दिन प्रसङ्गवश भन्नुभयो, तपाईँको एउटा नजिकको साथी जो नेपाल चाइना मिडिया फोरमको चाहिँ महासचिव हुनुहुन्छ र अहिले सम्मानित प्रधानमन्त्रीको प्रेस सल्लाहकार पनि हुनुहुन्छ, र उहाँलाई एकचोटि चाइना पढ्न पठाइदिउँ त भनेर भन्नुभयो। ल त भनेर पठाइयो। बिचमा उहाँले पढ्दा पढ्दा, ती बाबुले पढ्दा पढ्दै चाहिँ कोभिड सुरु भयो, उनी नेपाल आए। उनले पढेको IT सेक्टरको पढाइ यति काम लाग्यो कि उनले घर बसी बसी ल्यापटपको भरमा घर बसेर 80-90 हजार रुपियाँ महिनामा कमाउन थाले। कोभिडको बिचमा पनि कहीँ जान सक्ने स्थिति पनि थिएन, त्यस्तो पनि अवस्था छ। र चाइनामा स्कोप छ कि छैन भन्ने कुराको उदाहरण मेरो आफ्नै भतिजो पनि छ, जो आजभन्दा 20 वर्ष अगाडि वुहानमा पढ्न गयो, एमबिबिएस पढ्न गयो, त्यो 20 वर्ष भयो फर्केर आउनै मान्दैन, उहीँ पढाएर बसेको छ, उहीँ रमाइरहेछ। अब यहाँबाट गएका मान्छेहरूलाई युरोप अमेरिका मात्रै होइन, चाइनामा पनि ऊ खपत हुनसक्छ, उसको विषय विज्ञता बिक्न सक्छ भन्ने कुराको पनि एउटा राम्रो पब्लिसिटी हुन सक्यो भने त्यसले पनि दुई देशको सम्बन्ध बढाउने कुरा त एकदम छँदैछ। अब स्कलरसिप दिने चाइना स्कलरसिप काउन्सिल CSC नै यहाँ आएको छ भनेपछि त्यसपछि नेपालका विद्यार्थीहरूलाई अझ बढी जानको लागि त झन् सहज वातावरण बन्ने नै भयो। फेरि हामी अझ अत्यन्त घनिष्ठ मित्रहरू, छिमेकी मित्रहरू पनि, समस्यारहित सम्बन्ध भएको दुईवटा मुलुकहरू, ती देशहरूमा यी सारा भ्रमहरू पनि चिर्दै अनि यसका सकारात्मक उपलब्धिहरूको प्रचार पनि गर्दै जान सकियो भने नेपालले धेरैभन्दा धेरै बेनिफिट लिन सक्दछ भन्ने मलाई लाग्दछ। अब मैले यसमा धेरै कुरा एकदम भन्न चाहिनँ। जो जो हाम्रो स्टेक होल्डरहरू हुनुहुन्छ, एकदम चिनको भ्रमणहरू नेपालमा एकदमै बढेको बढेको छ। आज पनि एकजना चिनिया सर्वोच्च अदालतको नम्बर 2 वरीयताको व्यक्तित्व आउँदै हुनुहुन्छ। हिजो अस्तिदेखि दुई तिनवटा डेलिगेसन छ। एकदम भ्रमणहरूको आदान प्रदान बढेको बढै बढेको बढै छ। नेपालका विकास निर्माणका आयोजनाहरूमा पनि तपाईँ देख्नुहुन्छ चिनिया सहभागिता एकदम उच्चतम छ। त्यसमा नेपाली विद्यार्थी चिनमै पढेको इन्जिनियरिङ सेक्टरमा होस् या एमबिबिएस पढेको सेक्टरमा होस् वा IT सेक्टरमा होस् पढेको विद्यार्थी जनशक्तिलाई हामीले चिनिया परियोजनाहरूको नेपालमा विकास विस्तार हुँदै जाने, त्यहाँ हाम्रो जनशक्तिलाई नै खपत गर्न सकियो भन्दा त्यो जस्तो राम्रो कुरा के हुन सक्छ? एउटा कुरा के ग्यारेन्टी हो भने चीन पढ्न गएको विद्यार्थी, मेरो भतिजको अपवादको कुरा छोडौँ, चीन पढ्न गएको विद्यार्थी कम्तीमा नेपाल फर्केर आउँछ। कम्तीमा बुवा आमा हामी जस्ता मान्छेहरू बितेपछि पनि हाम्रो लास कसले उठाएर घाटमा लगेर पोल्देला भन्ने कुरा कम्तीमा चिन्ता हुँदैन। यति कुरालाई चाहिँ मनन गर्न सकियो भने धेरै कुरा हुनसक्छ। फेरि भाषिक एउटा ब्यारियरको कुरामा त कन्फ्युसियस इन्स्टिट्युटदेखि लिएर धेरैवटा छँदैछ यहाँ खुलेको छ, उसले भाषा पढाइरहेको हुन्छ, चिनमा पनि भाषा पढाइराखेको हुन्छ। यी सबै कुराहरूलाई सुधार्दै लान सकियो भने, र मेरो त विनम्र आग्रह पनि छ, बढीभन्दा बढी नेपालका मिडिया सेक्टरका पत्रकारहरू नै किन नहुन् वा पत्रकारका सन्तानहरू वा त्योभन्दा अझ बाहेक पनि, पोलिटिक्स मात्रै सबै थोक होइन, ब्युरोक्रेसी मात्रै सबै थोक होइन, मिडिया सेक्टरका बालबच्चाहरूलाई पनि अधिकभन्दा अधिक चिनमा पढ्ने अवसर प्रदान गरियोस्, ताकि उनीहरूले उनीहरूका अभिभावक मार्फत, उनीहरूको आफ्नै पनि लेखनी मार्फत चिनमा यति राम्रो पनि सुविधा छ भनेर यहाँ आएर लेख्न सकुन्। धेरैभन्दा धेरै जनतालाई, पाठकहरूलाई, दर्शकहरूलाई आफ्ना अनुभूतिहरू साटेर आकर्षित गर्न सक्छन्। यतातिर अलिकति जोड गर्न पाइयो भने बेस हुन्छ मलाई भन्ने मन लाग्दछ। धन्यवाद।